안녕하세요. नमस्ते। आज फेरि म तपाईहरुको बीचमा लेसन 2 को 정보 लिएर आएको छु। मैले तपाईहरुलाई हिजो नै जानकारी गराएको थिएँ। हरेक दिन अब तपाईहरुको बीचमा हरेक दिन लेसन 1 देखि लेसन 60 सम्मको भिडियोहरू, 정보को भिडियोहरू लिएर आउनेछु। प्रत्येक भिडियो तपाईहरुको लागि फलदायी हुनेछ। प्रत्येक भिडियोले तपाईहरुको लागि चाहिँ फाइदा नै गर्नेछ र तपाईको कोरियन भाषा सिक्ने र EPS परीक्षा पास गर्नको निमित्त यो एउटा माइलस्टोन हुनेछ भन्ने मेरो विश्वास छ। म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई आज पुनः फेरि तपाईहरुको बीचमा लेसन 2 को यो भिडियो लिएर आएको छु। कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला र सेयर गर्नको लागि र च्यानललाई सब्स्क्राइब गर्नको लागि र बेल आइकन थिच्नको लागि नबिर्सिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओके साथीहरू, के छ त हेरौँ अब यो लेसन 2 को 정보मा के भनेको छ त न्यू टेक्स्ट बुकमा हेर्नुस् है। 한국에서 कोरियामा, 한국에서 कोरियामा 알뜰하게 सस्तो गरी, हेर्नुस् है, 알뜰하게 भनेको 싸게, 싸게 अर्थात् यसलाई कसरी पनि बुझ्दा हुन्छ तपाईले मितव्ययी तरिकाले, मितव्ययी तरिकाले अर्थात् सस्तो गरी 생필품을 दैनिक अत्यावश्यक जीवनयापनका सामानहरू अर्थात् अत्यावश्यक जीवन निर्वाहका सामानहरू 구입하는 खरिद गर्ने, 구입하다 भनेको खरिद गर्ने वा किन्ने, टिप भनेको टिप्स, बुझ्नुभयो? अंग्रेजी वर्ड टिप्सबाट आएको। के रहेछ? कोरियामा सहज गरी, सस्तो गरी अर्थात् चाहिँ मितव्ययी हुने गरी 생필품을 दैनिक अत्यावश्यक सरसामानहरूलाई 구입하는 टिप खरिद गर्ने टिप्सको बारेमा आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराउनेछु। कस्तो लाग्छ कृपया पुरै भिडियो हेर्नुहोला, जसले तपाईलाई धेरै सहज गराउनेछ। यहाँ तपाईहरुलाई एकैछिन म यतातिर लैजानेछु। एकचोटि यहाँ हेर्नुहोस् त, यहाँ खाग्यक मूल्यहरू दिएको छ। यो 1200, यो 5000, यो 3000, यो 13,000, यसरी मूल्यहरू दिएको छ। यी मूल्यहरूमा डाउन भनेर दिएको छ। यो तपाईलाई के गरिन्छ यहाँ चाहिँ खुमथोइल चाहिँ तपाईलाई यसलाई के गर्ने रहेछ त तपाईको चाहिँ खुमोइल हो या यहाँ त्यति क्लियर देखेको छैन। त्यो दिन चाहिँ के गर्ने रहेछ तपाईलाई चाहिँ यसले छुट दिँदो रहेछ। डाउन भनेको गिरावट, यो मूल्य जुन छ त्यसमा के आयो गिरावट भन्ने बारेमा यसले बताउँछ। अब यतातिर हेर्नुहोस् के भनेको छ त। यता चित्र हेरिसके पछाडि अब हामी यता यसले के व्याख्या गरेको रहेछ त, के गर्ने कुरो गर्यो त भन्ने बारेमा एकचोटि फेरि यता हेरौँ। ल यहाँ हेर्नुहोस् त, थेयङ माथु एसनुन, थेयङ ठुला आकारका, थेयङ भन्नुभएको थियो, थेयङ सुरेगी ठुलो आकारका फोहोरहरू। थे भन्यो भने ठुलो बुझ्नुपर्छ, जस्तै थे हाक्यो ठुलो विद्यालय हो भनेको युनिभर्सिटी अथवा विश्वविद्यालय। त्यसभन्दा पछाडि थेयङ भनेको ठुला आकारको, बुझ्नुभयो, ठुला आकारको। माथु एसनुन ठुला आकारका, माथु एसनुन मार्टमा चाहिँ, हेर्नुहोस् है, मार्टमा चाहिँ छोङ छोङ बेला बेलामा, सधैँभरि होइन, छोङ छोङ बेला बेलामा, बेला बेलामा, बेला बेला इल प्लस इल अर्थात् इल थहागी इल भनेको मतलब यो अंग्रेजीमा भन्ने हो भने buy one get one free, बुझ्नुभयो, buy one get one free, इल प्लस इल एक सँग एक भनेको एक किन्नुभयो भने एक थप पाउने, ई थहागी इल दुई किन्नुभयो भने थप एक पाउनुहुने, तोनुन सँगै छुमाल थुक्का सप्ताहान्त विशेष, छुमाल थुक्का सप्ताहान्त विशेष वा खाथुन जस्ता, वा खाथुन जस्ता, जस्ता हारिन हेङसारुल छुटका कार्यक्रमहरू, हारिन 행사를 छुटका कार्यक्रमहरू 열 ल्याएर, 열 열다बाट आएको 열 हो, ल्याएर के छ त? 식료품부터, 식료품 खाद्य वस्तु, खाद्य वस्तुदेखि 생활용품까지 दैनिक जीवनयापनमा प्रयोग हुने सामानसम्म हो। 생활 दैनिकी 용품 प्रयोग हुने सामानसम्म 다양한 विभिन्न प्रकारका 상품을 सामानहरूलाई 싸게 판매합니다. सस्तो गरी बिक्री गरिन्छ। बुझ्नुभयो? यस्तो 생활용품까지 यो दैनिक प्रयोग हुने सामानसम्म 다양한 विभिन्न प्रकारका 상품을 सामानलाई, 상품을 हेर्नुहोस् त, सामानलाई 싸게 सस्तो गरी, सस्तो गरी, सस्तो गरी 판매합니다. बिक्री गरिन्छ, बिक्री गरिन्छ, 판매합니다. बिक्री गरिन्छ। 마트에서 मार्टमा, हेर्नुहोस् है, 마트에서 मार्टबाट वा मार्टबाट, मार्टबाट 나누어 주는 बाँडिने, बाँडिने, हेर्नुहोस् है, मार्टबाट बाँडिने वा बाँडिदिने 전단지를 통해, 전단지 ब्रोसर, बुझ्नुभयो? 전단지 भनेको के रहेछ त? ब्रोसर मार्फत, ब्रोसर मार्फत 할인 상품 छुटका सामान, सामान वा 할인 금액 छुट रकम, छुट रकम, बुझ्नुभयो? 할인 상품 छुटका सामान र 할인 금액 छुटका रकमहरू 추천 상품 सिफारिस गरिएको, सिफारिस भएका सामान, 추천 상품 सिफारिस भएका सामान 등 आदि 할인 행사에 대해 छुटका कार्यक्रम मार्फत हो, अर्थात् बारेमा 할인 행사에 대해 छुटको कार्यक्रमको बारेमा 정보를 जानकारी, जानकारी, 정보 भनेको के हो त? जानकारी, जानकारी 얻을 수 있습니다. प्राप्त गर्न सकिन्छ। बुझ्नुभयो? के रहेछ त? 한국에서는 대형 마트에서 종종 1 더하기 1, 2 더하기 1 또는 주말 특가와 같은 आदि जस्ता 할인 행사를 छुटका कार्यक्रमहरू 열 ल्याएर ओपन गरेर 식료품부터 खाद्य वस्तुदेखि 생활용품까지 दैनिक जीवनको उपयोगका लागि आवश्यक पर्ने सामानसम्म 다양한 विभिन्न प्रकारका 상품을 सामानहरूलाई 싸게 판매합니다. सस्तो गरी बिक्री गरिन्छ। 마트에서 मार्टबाट 나누어 주는 बाँड्ने अर्थात् बाँडिदिने 전단지를 통해 전단지 मार्फत, 전단지를 통해 ब्रोसर मार्फत 할인 상품 및 할인 상품 छुटका सामान वा 할인 금액 छुटका रकम 추천 상품 सिफारिस भएका सामान 등 आदि 할인 행사에 대한 छुटको कार्यक्रमको बारेमा 정보를 얻을 수 있습니다. जानकारी प्राप्त गर्न सकिन्छ भनेर यो खुलले भनेको छ। अब हामी तल्लो खुल हेरौँ के रहेछ, हेर्नुहोस् त।
तपाईहरुलाई फेरि म अनलाइन सपिङ मल 통해서는, हेर्नुस् है, अनलाइन सपिङ मल 통해서는, अनलाइन सपिङ मलहरू मार्फतबाट हो। यो सपिङ मल भनेको सपिङ मल भनेको सपिङ मल, हेर्नुस् है, अनलाइन सपिङ मल 통해서도 मार्फत पनि, अनलाइन सपिङ मल मार्फत पनि 생필품을 दैनिक अत्यावश्यक सामानहरूलाई, जीवनयापनका अत्यावश्यक सामानहरूलाई 싸게 구매할 수 있습니다. सस्तो गरी खरिद गर्न सकिन्छ। सस्तो गरी खरिद गर्न सकिन्छ। 구매하다 भने खरिद गर्नु, किन्न, हेर्नुहोस् है, खरिद गर्न सकिन्छ हो। कहाँबाट? अनलाइन सपिङ मल 통해서도, अनलाइन सपिङ मल मार्फत पनि 생필품을 दैनिक अत्यावश्यक सामानहरूलाई 싸게 구매할 수 있습니다. सस्तो गरी खरिद गर्न सकिन्छ। 온라인 쇼핑몰에서는, अनलाइन सपिङ मलबाट चाहिँ, अनलाइन सपिङ मलबाट चाहिँ, अनलाइन सपिङ मलबाट चाहिँ, अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로, हेर्नुहोस् है, नियमित रूपमा, 정기적으로 नियमित रूपमा, अनलाइन सपिङ मलबाट चाहिँ नियमित, 정기적으로 भनेको नियमित रूपमा लेख्नुहोस् है त, नियमित रूपमा, नियमित रूपमा 할인 행사를 छुटका कार्यक्रमहरू, 할인 행사를 छुटका कार्यक्रमहरू 하거나 गर्ने वा, हेर्नुहोस् त, 할인 행사를 하거나 गर्ने वा 할인 쿠폰을, हेर्नुहोस् है, यहाँनिर भनेको कुरा हेर्नुहोस् त, के रहेछ? 할인 छुटका 쿠폰을 제공합니다. कुपनहरूलाई उपलब्ध गराइन्छ। यो कुपन भनेको कुपनै हो, यो कुपन हो। कुपन चाहिँ 제공합니다 उपलब्ध गराइन्छ, उपलब्ध गराइन्छ। 이를 यो चाहिँ 활용하여 प्रयोग गरेर हो, हेर्नुहोस् है, 이를 यसलाई 활용하여 यसलाई भनेको त्यही 할인 쿠폰을 활용하여 प्रयोग गरेर 특정 상품을 विशेष सामान, हेर्नुहोस् है, 특정 상품을 विशेष सामान, हेर्नुहोस् त के रहेछ त, विशेष सामान 싸게 सस्तो गरी, सस्तो गरी 구매하거나 खरिद गर्ने वा 추가 할인이 थप छुट, थप, हेर्नुहोस् है, थप छुट 받을 수 있습니다. प्राप्त गर्न सकिन्छ। बुझ्नुभयो? यो 정기적으로 भनेको नियमित रूपमा, नियमित रूपमा। हेर्नुहोस् है, के रहेछ त? 온라인 쇼핑몰을 통해서도, अनलाइन सपिङ मलहरू मार्फत पनि 생필품을 अत्यावश्यक जीवनका सामानहरूलाई अथवा जीवनका अत्यावश्यक सामानहरूलाई 싸게 구매할 수 있습니다. सस्तो गरी खरिदी गर्न सकिन्छ। 온라인 쇼핑몰에서는 अनलाइन सपिङ मलहरू मार्फत चाहिँ 정기적으로 नियमित रूपमा, नियमित रूपमा 할인 행사를 छुटका कार्यक्रमहरू 하거나 गर्ने वा 할인 쿠폰을 छुटका कुपनहरू 제공합니다 उपलब्ध गराइन्छ। 이를 활용하여 यसको प्रयोग गरेर, 이를 활용하여 यसको प्रयोग गरेर 특정 상품을 विशेष सामानहरू 싸게 구매하거나 सस्तो गरी खरिद गर्ने वा 추가 할인을 थप छुटहरू 받을 수 있습니다. प्राप्त गर्न सकिन्छ। 또 여기 보세요. 또한 यससँगै, यससँगै 당근 भनेको एप्लिकेसनको नाम। जस्तै हामीले फेसबुक चलाउँछौँ, युट्युब हेर्छौँ, नेपालमा दराजबाट चाहिँ हामी सामान खरिद गर्छौँ, जस्ता यस्तै एप्लिकेसनको नाम मध्ये यो थाङ्गुन भन्ने एउटा एप्लिकेसनको नाम हो। थाङ्गुन ग्वा खाच्छु, थाङ्गुन जस्ता, थाङ्गुन जस्ता 중고 거래, पुरानो खरे किनबेच, किनबेच, किनबेच अर्थात् कस्टमर भन्ने नि हुन्छ त्यसलाई, कस्टमर अथवा किनबेच प्लेटफर्मुल, प्लेटफर्म, प्लेटफर्मबाट आएको यो प्लेटफर्म थोङहेस मार्फत, मार्फत हेर्नुहोस् है हो। 또한 यससँगै थाङ्गुन वा खाथुन, थाङ्गुन भन्ने जस्तै, थाङ्गुन जस्तै पुरानो किनबेच प्लेटफर्म मार्फत पुरानो सामानहरू किनबेच गर्ने हो। 중고 भनेको पुराना अथवा सेकेन्ड ह्यान्ड सामान के गर्ने, किनबेच गर्ने चाहिँ प्लेटफर्म मार्फत सेङफिलफुमुल, हेर्नुहोस् है, प्लेटफर्म मार्फत अत्यावश्यक सामानलाई सागे सस्तो गरी, सस्तो गरी खुहाल्सु इसुमिदा खोज्न सकिन्छ। खुहादा बनाएको बुझ्नुभयो, खुहादा, खुहादा स्पेसल गरी सर्भिसजन्य चिजहरूलाई खोज्नको लागि हामी खुहादा प्रयोग गर्छौँ। यसले पनि के गर्छ त, खुहाल्छु, सस्तो गरी खुहाल्छु इसुमिदा, सस्तो गरी खोज्न सकिन्छ। थारुन सारामदुरी अरू मान्छेहरूले, अरू मानिसहरूले, थारुन अरू सारामदुरी मानिसहरूले, अरू मानिसहरूले थ इसान थ धेरै बढी, धेरै बढी साङ आजी आनुन प्रयोग नगरेको, प्रयोग नगरेको, थ इसान सायद आजी आनुन त्यति धेरै प्रयोग नगरेको सेङ्वाल योङफुम पुनमान दैनिकी सामान मात्र नभएर सेङ्वाल योङफुम पुनमान दैनिक जीवनमा उपयोग गर्ने सामान मात्र नभएर खाजन जेफुम घरायसी उपयोगका सामानहरू, घरायसी सामान वा घरायसी विद्युतीय सामान पनि भनिन्छ। सामान खागुए फर्निचर, फर्निचर इरुगी काजी आदिसम्म, आदिसम्म फर्निचर आदि आदिसम्म, आदि इत्यादिसम्म थायाङहान विभिन्न प्रकारका, विभिन्न प्रकारका मूलगनुल सामान साल्सु इसुमिदा किन्न सकिन्छ। बुझ्नुभयो? यहाँ चाहिँ यसले चाहिँ के के हुँदो रहेछ त, थाङ्गुन मार्फत चाहिँ तपाईँले सेङ्वाल योङफुम पुनमा नानीरा सेङ्वाल योङफुम मात्र नभएर खाजन जेफुम घरायसी विद्युतीय सार सामग्रीहरू, खागु इरुकाजी फर्निचर आदि इत्यादिसम्म थायाङहान विभिन्न प्रकारका मूलगनुल सामानहरू साल्सु इसुमिदा किन्न सकिन्छ। इरहान छुङ्गो खरे प्लेटफर्मुल यस्ता खालका, यस्ता खालका सेकेन्ड ह्यान्ड किनबेच, ह्यान्ड किनबेच प्लेटफर्म, प्लेटफर्म मार्फत हेर्नुहोस् है, इरहान यस्ता खालका छुङ्गो खरे सेकेन्ड ह्यान्ड किनबेच प्लेटफर्म मार्फत चाहिँ छासिनी आफूले, हेर्नुहोस् है, छासिनी आफूले, छासिनी आफूले सायङहेत्तन प्रयोग गरेको, प्रयोग गरेको, आफूले प्रयोग गरेको 물건을 सामानलाई 팔 수도 बेच्न पनि, बेच्न पनि, 팔 수도 बेच्न पनि 있습니다 सकिन्छ, 팔 수도 있습니다 सकिन्छ, बेच्न पनि सकिन्छ। 플랫폼을 통한 प्लेटफर्म मार्फत, प्लेटफर्म मार्फत, हेर्नुहोस् है, प्लेटफर्म मार्फत 중고 거래는 सेकेन्ड ह्यान्ड किनबेच, सेकेन्ड ह्यान्ड किनबेच 대부분 अधिकांश जस्तै, 대부분 भनेको के रहेछ त? अधिकांश, अधिकांश, अधिकांश 같은 एउटै, एउटै 지역에 क्षेत्रमा, एउटै क्षेत्रमा 사는 बसोवास गर्ने, एउटै क्षेत्रमा बसोबास गर्ने 사람들 사이에서 मानिस, 사람들 사이에서 मानिसहरूलाई, मानिसहरूमा 직거래로, हेर्नुहोस् है, प्रत्यक्ष रूपमा, 직거래로 भनेको प्रत्यक्ष रूपमा 이루어집니다, 보여줍니다 भनेको यो चाहिँ के हो त? 보여줍니다, देखाइन्छ हो, देखाइन्छ, प्रत्यक्ष रूपमा पनि देखाइन्छ। ल हेर्नुहोस्, मेरो सामान यस्तो छ, तपाईँलाई मन पर्यो भने लैजानुहोस् भनेर 같은 지역에 사는 사람들에게 एउटै क्षेत्रमा बस्ने मान्छेहरूलाई चाहिँ 직거래로 प्रत्यक्ष रूपमा 이루어집니다, 보여줍니다 देखाइन्छ, अर्थात् त्यसलाई प्रत्यक्ष रूपमा देखादेख गराइन्छ भनेर भनेको छ। साथीहरू, यो कोरियामा सामान किन्ने, 알뜰하게 सहज गरी चाहिँ सामान किन्ने अर्थात् सस्तो गरी सामान किन्ने एउटा टिप्स दिएको छ। यो साथीहरूले कतिको बुझ्नु भएको छ? बुझ्नु भएन भने कृपया कमेन्टमा लेख्नुहोला। म तपाईँको कमेन्टको पुनः फेरि त्यसलाई क्लियर गर्ने गरी तपाईँलाई भिडियो पठाउनेछु। तपाईँले त्यस भिडियो फेरि पोस्ट गर्नेछु। मैले पहिलो भिडियोमै भनेको थिएँ, हरेक लेसनको फान्दे फिसुद मालहरू सर्ट्स मार्फत तपाईँहरूले देख्न पाउनुहुनेछ भने आवश्यक परेको ग्रामर, यो ग्रामरको बारेमा सर भिडियो हालिदिनुहोस् न भनेर तपाईँहरूले भनिदिनु भयो भने त्यो ग्रामरको बारेमा समेत मैले तपाईँहरूलाई भिडियो बनाएर हाल्नेछु। तपाईँ कोरियन भाषा अध्ययन गर्नुभएको साथीहरूको माग बमोजिम नै मैले तपाईँहरूलाई हरेक दिन एक एकवटा भिडियो हाल्नेछु भने लेसन 1 देखि लेसन 60 सम्मको प्रत्येक 정보 र 문화हरू म तपाईँहरूलाई हालिदिनेछु। सँगै अनलाइन कक्षा लिन चाहने साथीहरूले 9851255753 मा वाट्सएप गर्न सक्नुहुनेछ भने अल्फा बनेपा कोरियन भाषा स्कुलमा र म कोरियन भाषा प्रशिक्षक प्रेम सरसँग तपाईँ अध्ययन गर्न चाहनुहुन्छ भने 9766424242 मा सम्पर्क गरेर नाम टिपाएर तपाईँ हामीसँग अध्ययन गर्न सक्नुहुनेछ। यो फेसबुकलाई, सरी साथीहरू, यो युट्युब च्यानललाई तपाईँहरूले अनिवार्य रूपमा सब्स्क्राइब गरी बेल आइकन पनि बजाउनु हुन अनुरोध गर्छु। हस् त, धन्यवाद, शुभ समय।